नमस्कार दर्शकवृन्द, शिक्षा सञ्चारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजदेखि शिक्षक महासङ्घको आन्दोलन, पहिलो चरणमा सबै पालिकामा धर्ना। आजदेखि नेपाल शिक्षक महासङ्घले आन्दोलन सुरु गरेको छ। महासङ्घले पहिलो चरणमा 753वटै पालिकामा धर्ना दिएको छ। सरकारले संसदमा टेबल गर्न लागेको शिक्षा विधेयक सच्याउनु पर्ने माग राखेर महासङ्घले आन्दोलन सुरु गरेको हो। महासङ्घले प्रस्तावित शिक्षा ऐनको मस्यौदामा शिक्षक र कर्मचारीका माग नसमेटिएको जनाएको छ। आजदेखि सुरु भएको आन्दोलनमा सम्बन्धित पालिकाका शिक्षक र कर्मचारी पालिका कार्यालयमा उपस्थिति भई 3 घण्टा 11 बजेदेखि 2 बजेसम्म धर्ना दिएको महासङ्घले जनाएको छ। धर्नाको समापनसँगै 30 बुँदे र 51 बुँदे सहमतिका छायाप्रति केन्द्रबाट पठाएको जानकारी पत्र पालिका समक्ष पेश गरिएको छ। कार्यक्रमको संयोजन महासङ्घ र महासङ्घमा आबद्ध संस्थाका पालिका समितिले गरेको महासङ्घले जानकारी दिएको छ। लामो समयदेखि रोकिएर रहेको शिक्षा विधेयक आएसँगै विभिन्न असन्तुष्ट पक्षहरूले आफ्ना आन्दोलनका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। केही समय निजी शैक्षिक संस्थाहरूले पनि आफ्ना मागहरू सम्बोधन नभएसम्म आन्दोलन गर्ने भनेर आफ्ना आन्दोलनको कार्यक्रमहरू अगाडि बढाएका थिए। तर प्रधानमन्त्री र मन्त्रीहरूको साझा बैठकबाट उनीहरूको मागलाई सम्बोधन गर्ने भनिएपछि निजी शैक्षिक संस्थाहरूले आफ्ना आन्दोलनका गतिविधिहरूलाई बन्द गरेका थिए। तर सरकारी संस्थामा कार्यरत शिक्षक सङ्गठन तथा राहत कोटामा कार्यरत शिक्षकहरूले भने आफ्ना आन्दोलनका गतिविधिहरू अगाडि बढाइरहेका छन्। सरकारले आफ्ना मागहरू नसुनेको र आफ्ना मागहरूलाई शिक्षा विधेयकमा सम्बोधन नगरेको भन्दै शिक्षकहरूले आफ्ना आन्दोलनका गतिविधिहरू निरन्तर अगाडि बढाइरहेका छन्।